ए फोटो माथि परेको छ त।
सबैले चाहिँ खाइहाल्छ नि।
फिटिङ गरिसकेका छौँ। अन्तिम चरणमा छ। यसको मुनि यसको अहिले टेक्निकल पार्ट चाहिँ पछाडि पनि हुन्छ। यसको रेस्ट रुमहरू उतापट्टि साइडमा छ। यसमा दुईवटा कक्ष छ हाम्रो माथि चाहिँ
यता खोल्नु, यता खोल्नु।
20 जनाको मात्रै छ। हजुर सर, आउनु। एक वर्ष ठ्याक्कै भयो।
ए
यो कटल।
चोक हो, कटल चोक। ए यहाँ को कोले मिलेर यो गर्दै हुनुहुन्छ त यो लन्च काम?
हामी 8 जनाको टिम छ। मेरो भाइ रामचन्द्र पौडेल लगायत
कति लागत कति लागेको छ?
सबै। यसमा हाम्रो अनुमानित लागत त पहिला 15 करोड हो। अनि अहिले चाहिँ फेरि यसमा थोरै डिजाइन चेन्ज गऱ्यौँ हामीले पहिलाभन्दा पछि, अहिले पछि थोरै बढेको छ।
कति बढ्यो?
हजुर, बढेको छ।
बढ्यो कि घट्यो? बनाउँदै जाँदा बढ्दै जान्छ।
यस्तो थियो पहिला हामीले चाहिँ यो माथि टपको चाहिँ नराख्ने भनेर दुइटा मात्रै हल बनाउनु भनेको थियौँ हामीले। साउनको 4 गते हामीले त्यसलाई पानीमा झाऱ्यौँ बाहिर बनाएर। अनि बाहिर झारिसकेपछि यहाँको पानीको डेन्सिटी राम्रो रहेछ क्या फेरि हाम्रो समुद्रको भन्दा शुद्ध पानी छ। डिजाइन चेन्ज गरेर अनि त्यसपछि हामीले
देवघाट यसलाई लैजान सक्ने कहाँसम्म हुन्छ?
देवघर
पछि गएर त यो अझ
अनि थोरै अब यहाँ अध्ययन त हामीले पहिला रिपोर्टिङ भिजिबिलिटी अध्ययन गर्ने बेलामा चाहिँ उसबाटै गरेको। हामी अब इन्डियाको गान्धीपुरबाट हामीले मुगलिङसम्मको अध्ययन गरेका छौँ। हामीसँग रिपोर्ट चाहिँ छ। 3 वर्षदेखिबाट यो प्रक्रियामा यसको विषयमा अध्ययन गरिरहेका थियौँ। यो विशेष हामी सिङ्गापुर गयौँ, थाइल्यान्ड गयौँ, श्रीलङ्का गएर हेऱ्यौँ। पछि पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई लिएर गएर पनि हामी श्रीलङ्कामा गएर कम्पनीसँग यसको विषयमा अध्ययन गऱ्यौँ। पछि केरला गएर एग्रिमेन्ट गरेर केरलियन कम्पनीले हाम्रो हेरेर बनाइरहेको छ। सबै टेक्निसियनहरू यहाँ एभाइलेबल भएको मेटेरियलहरू यहाँबाट प्रयोग गरेका छौँ, नत्र उनीहरूले आफै इन्डियाबाट लिएर आएका छन्।
नारायणी घर इन्डियामा गएर यो के बन्छ अरे?
इन्डियामा गएर बनारसमा गङ्गामा
गङ्गा बन्छ होइन? भनेपछि यो त उहीँ कलकत्तासम्म पुग्ने भयो त यो।
त्यसको पनि सम्भावना छ।
भोलि
अब त्यो सम्भावना छ। बिचमा अब यो गोलाघाटदेखि तल अलिक फाटेको छ नि त, त्यो चाहिँ अलिक समस्या छ।
त्यसलाई त बनायो भइहाल्यो, त्यो चल्ने बनायो।
अर्को भैँसा लटाउन पनि अलिकति समस्या छ कि।
कति किलोमिटर प्रति घन्टा चल्छ?
1.8 नट भन्दो रहेछ उनीहरूको त्यो मरिन भाषामा, तर हाम्रो चाहिँ 40-45 स्पिडसम्म यो चलाउन सकिन्छ। यो चाहिँ हाम्रो 16 सिलिन्डरको इन्जिन छ दुइटा। म अहिले लास्ट टाइम बालीमा गएर पनि फेरि यसै विषयमा अध्ययन गरेर आएँ। अघिल्लो हप्ता म बाली थिएँ। अनि त्यहाँ उनीहरूले तपाईँको 12 सिलिन्डरले लगभग 400 जना मान्छे चलाइरहेको रहेछन् कि। म त्यहाँ गएर आफैले पनि चलाएँ त्यहाँ क्रुज गएर उनीहरू उसमा। क्याप्टेनको टिम बाहेक प्यासेन्जर।
जोस्
यही कुर्सी यही डिजाइनको कुर्सीहरू माथि पनि कुर्सी बस्छ। पनि हामीले गुजरातबाट अनि कुर्सी टेबल प्लेटदेखि सबै सामानहरू हामीले स्टोर ल्याइसकेको छ एक महिना अगाडि नै। अनि अलिकति यसको डेकोरेसनहरू चेन्ज गऱ्यौँ हामी, हलहरू चाहिँ यसको डेकोरेसन चेन्ज गर्नाले यसको अलिक अलिक तयारी गरेर अलिक न त्यस्तो के हो।
यस्तो यस्तो हल्लाउनु।
ब्यालेन्स मिलाउँछ।
सबै इन्डियनहरूले केरलाबाट। यो टेक्नोलोजी चाहिँ नर्वेजियन टेक्नोलोजी हो, अनि एसेम्ब्लिङ चाहिँ इन्डियाको।
यो बनाउनु एक वर्ष भयो।
ठ्याक्कै बनाउनु सुरु भएको एक वर्ष, ठ्याक्कै एक वर्ष।
अरू कति,
उनीहरूको टिम आएर यहाँ काम सुरु गरेको एक वर्ष ठ्याक्कै भयो।
अरू 4-5 महिना लाग्छ त अरू।
नलाग्ला अब अन्तिम चरणमा छौँ हामी। अब दुई चारवटा सिसाहरू बाँकी छ।
अब त सबै बन्यो, अब अलिकति फिनिसिङ गर्ने, त्यसो यो फ्रेम सबै तयार भयो।
सर्भिस दिन्छ 2 वर्षसम्म। अनि हामीले अब आफ्नो अब नेपालीहरू अब अहिले हामीसँग कन्ट्याक्टमा आइराख्नु भएको छ, विदेश गएर यो क्रुजमा काम गरेको नेपालीहरू पनि, अब उहाँहरूलाई पनि हामी यसमा लान्छौँ अनि तयारी गर्छौँ।
आफ्नो ट्रेन क्रुजमा सिक्ने मान्छे
होइन, चलाएकै एकदम कामै गरेको सबै खाले मान्छेहरू अहिले देशैभरिबाट हामीसँग सम्पर्कमा आइरहनु भयो।
जे होस्, अब नेपालीहरूले रोजगार पाउने भयो।
म त अलिक सानो सानो होला भनेर।
गोलाघाट नाम दुई यही साइडबाट
एकजना यता आउनु एकछिन।
प्लेनको इन्जिन छ नि, उनीहरू लङ पिरियडसम्म स्टार्ट हुँदा पनि नतात्ने। अहिले म हिँडेपछि देखाउँछु हजुरलाई, यसले इन्जिनबाट पानी फाल्छ कि, पानी फिल्टर गरेर धुवालाई फिल्टर गरेर पानीको रूपमा फाल्छ कि।
ए
अहिले चलेपछि म बिचमा लगेर देखाउला हजुरलाई। अब यो इन्जिन फरक हो, तिनीहरूको टेक्नोलोजी यो फरक टेक्नोलोजी छ। उनीहरूको नर्मल मोटरहरू हालेर मोटर बोट तरिकाले चलाइरहेछन्। यो सानो मोटर बोट पनि हामीले ल्याएको छौँ रिक्स युजको लागि, त्यो टाइपको छ। त्यहाँ गएर नि हेरौँ एकचोटि, त्यो छ इमर्जेन्सी टाइपको छ। हुन्छ, विश्वासै लाग्दैन।
उहाँ जमिन 1 फिट हुन्छ अरे।
अनि सुरुमा हामीले तल झार्ने बेलामा जसो गाउँले सबैको कुरा हामी त गएर धेरै ठाउँ गएर हेऱ्यौँ नि त, अनि यो अझै सम्भवता छैन, यिनीहरू पागल भयो भन्ने तरिकाको कुराले प्रस्तुत पनि भयो नि। हाम्रो एकदम बुझेका जानेका मान्छे, एउटा इन्जिनियरिङ टाइपको मान्छेहरू पनि त्यसरी प्रस्तुत भयो। तर हामीले चाहिँ विश्वास थियो कि हामी गएर हेरिसकेको थियौँ त्यो चाहिँ उनीहरूले बनाएर हामी लगभग 3-4 महिना त यो बनाएको ठाउँमै गएर हेऱ्यौँ कि। अनि त्यसपछि हामीलाई चाहिँ विश्वास थियो, त्यसै लगानी गरेको थियौँ हामीले, र उनीहरूले चाहिँ त्यसरी प्रस्तुत गर्नुभयो। अहिले हामी जम्मा 1 फिट मात्रै तल पानीमा डुबेको छ। यसको वेट अब 120 टनको हाराहारीमा छ अहिले। यसको टोटल वेट 120 टन।
यहाँ रेस्ट रुम छ त?
हजुर छ।
खै कहाँ छ? यहाँ तल छ, अलिक तल जानु पर्छ।
अहिले चेन्ज गरेको हामीले पहिला यसलाई फिनिसिङ गरिसकेको थियौँ जसको लगाएर
डिजाइन चेन्ज गरेपछिको अनुमानित त होला नि 20 करोडको हाराहारी।
20 करोड
यो कहिलेसम्म सञ्चालन आउँछ? तपाईँले पटक पटक मिति सरिरहेको छ खासमा।
सरिरहेछ। अब चाहिँ नसार्ने गरेर वैशाख 1 गते चाहिँ हामी जसरी ओपनिङ गर्छौँ।
भने नयाँ वर्ष
नयाँ वर्ष हामी क्रुज चढेर गर्छौँ, बनाउँछौँ, त्यो चाहिँ सुनिश्चित छ।
यसमा सरकारको कति लगानी, निजी क्षेत्रको कति लगानी
यसमा सरकारको लगानी छैन। एउटा हाम्रो राइनो वाटर इन्टरप्राइज भन्ने एउटा कम्पनी छ, हामी 8 जना ग्रुप छौँ त्यसमा, सम्पूर्ण लगानी चाहिँ त्यही कम्पनीको हो।
जस्तो प्रदेश सरकारले नै उपलब्ध।
अनि यो यसको लागि प्रदेश सरकारले उपलब्ध गराएको रकम भनेको तटबन्धको लागि हो, यो हाम्रो यो क्रुजको लागि हो। यो अगाडि तटबन्ध भएको छ, अहिले म देखाउँछु हिँड्ने क्रममा। त्यो तटबन्धको लागि चाहिँ
होइन? प्रदेश सरकारले कति करोड दियो
हो 1 करोड अघिल्लो वर्ष खर्च गर्नुभएको थियो। अहिले चाहिँ अब कति यतापट्टि पनि अब क्रुजको लागि होइन।
भनेपछि यो क्रुजको लागि होइन। बिस्तारै क्रुजको स्टेसनबाट अगाडि बढिरहेको छ।
नेपाल टाइटानिक। सिफ्ट भनेपछि 3 3 9 10, 10.5 घन्टा, 3.5 घन्टा हुँदो रहेछ। 10.5 घन्टा भनेपछि त पुरै दिनभरिको
3 3 9 10।
यातायातको साधन भन्दा पनि टुरिज्मको हिसाबले मात्रै।
होइन, त्यो त यहाँ बस्ने, रेस्ट गर्ने, यो सबै गर्ने। इन्डियन फिल्म 3.5 घन्टा 3 घन्टाको हुन्छ नि, त्यही जस्तो।
खानेपिउने सबै भएको छ, फ्री हो।
होइन, मैले यो विषयमा म अध्ययन गरेर म आफै पनि क्रुज चलाएँ कि बालीमा। अहिले म लास्ट विक म बाली नै गएर मैले क्रुज आफैले चलाएँ, त्यहाँको कम्पनीहरूसँग डिल गरेर गएको थिएँ म। यो अलिकति थोरै केही आइडिया लिन्छु भनेर म गएर त्यहाँ पनि लगभग 3 घन्टा नै, 3 घन्टा 4 घन्टाको सिफ्टै पर्दो रहेछ प्रायः जसो। अस्ट्रेलियन त्यहाँबाट तपाईँको पर्थ जान एकदम नजिक रहेछ, पर्थ जाने भयो भने चाहिँ लगभग 6-7 घन्टा लाग्दो रहेछ, बालीबाट चाहिँ नजिक रहेछ नि त। नत्र अरू टुरिस्टहरूलाई घुमाउने भनेको 3 घन्टा 3.5 घन्टाको सिफ्टमा खाना खानेहरू सबै खुवाउने, लन्चहरू खुवाउने। क्या हामीले भनिसकेको छैनौँ, खानासहित 1500को हाराहारी भन्ने सानो छ। होइन, उनीहरूको तुलनामा त हामी त्यो सकिन्न होइन, धेरै एक्सपेन्सिभ छ, महँगो छ। त्यो तुलनामा त हाम्रो नेपाली क्यापेसिटी त्यो अनुसार छैन।
कसले भनेको?
यही नै
हेर्नु त चलिरहेको भाइ के हो? त्यो तल जाल हालेको छ कि क्या?
फेरि टाढी छ।
तयारी नभएको कारणले यो साझा मात्रै।
पूर्वाधार चाहिँ राम्रो बनाउनु पर्ने।
पाइलट भाइ अच्छा अच्छा वर्किङ। ओ सुभाष भाइ ड्राइभिङ।
करेन्टले पानी करेन्टले हामी जस्तै बाटोमा यसो उल्टा आउँदा पानी बाहिर निस्किएको ठोकिने त्यस्तो सम्भावना। यो यता जान हो, यसरी मूलै यही हो।
कति डुबेछ भन्ने थाहा हुन्छ। यो भने नि तल जाने, यो माथि चाहिँ जाने हुँदैन।
माथि त अहिले हामी गयो नि, यो माथि गयो नि, राम्रो चलेको बेला
अघि हामी ए ए पारी हेर्नु। ए
यसमा रहन सक्ने क्यापेसिटी छ यसको माथिको चाहिँ। थोरै पनि वेट ब्यालेन्स यिनीहरूले क्यालकुलेट गरेर गरे हुन्छ सबै कामहरू।
के कसरी हेर्ने?
माथिबाटै हेर्दा राम्रो देखिन्छ एकछिन त।
हजुरको काममा म अहिले कि
चढी हो।
15।
यसमा हान्नु। फोटो यो भिडियो कि।
पछि व्यावसायिक भएपछि
गोलाघाटदेखि देवघाट।
यसमा
कफीहरू बियरहरू 4-5 गुणा माथि
सानो क्रुज जुन हुन्छ नि,
जहाजहरू ट्रान्सपोर्टेसन
चाहिँ पर्यटनको लागि
त्यसमा पनि
यो मतलब यातायात सवारी होइन।
त्यो साइडको त्यो अत्याधुनिकै जुन समुद्रमा हुन्छ नि त्यो वाला भयो भने
हामी यहाँ आइसकेपछि एक वर्षमै यसको त्यो अर्कै भइसक्यो गाउँमा। अहिले त्यहाँ मान्छे आउने हेर्ने बस्ने, हामी त्यति काम भइरहेको पिरियडमा नजिक चाहिँ होइन, टाढाबाट चाहिँ त्यहाँबाट हेर्ने ठाउँ बनाएको छौँ, मान्छे आएर हेरिराख्नु भएको छ।
यो किनारमा त सबै रेस्टुरेन्टहरू बनाएको छ होइन, रिसोर्टहरू सब किनार तलतिर सबै।
बन्दै बन्ने क्रममै छन् अब।
त्यो उसको जग्गा रहेछ क्या त्यो किनारको जग्गा।
मान्छेहरू चितवन गएर क्रुज पनि चढेन भने त के भयो?
हजुर,
उता अब के अरे कोसीमा भयो, कोसीमा त अहिले त्यो स्टिमर चलाएको छन् क्या भनेर कति क्यापेसिटी
कोसीमा अलिक सानो चलाएको छ।
हजुर होला।
सुमार्गीले चाहिँ त्यो त्यहाँको टिकापुर पार्क नै भाडामा लिने।
पौडी खेले जस्तो देखियो।
थोरै मिल्ने थोरै यसमा कमजोर छ कि थोरै यसमा अलिक मिल्दैन, सिधा बनाउँछ नि सबै के धेरै टाइम लाग्दैन। कहिले?
पछाडिपट्टि गेट पऱ्यो।